अचानक स्वास्थ्यमा समस्या आएर अस्पताल भर्ना भएका हास्य कलाकार हरीबंस आचार्यको नाकभित्रको नसा फुटेको प्रमाणित भएको छ। हिजो हिमगिरी प्राली उद्योगको आतिथ्यमा विराटनगर आएका हरिवंशको नाकबाट अचानक रगत बग्न थालेपछि विराटनगरको सप्तकोशी अस्पतालमा भर्ना भएका थिए। पछि त्यहाँबाट विराट नर्सिङ होम रेफर भएका उनको नाकभित्रको सानो नसा फुटेको रिपोर्ट आएको थियो। नाकभित्रको सानो नसा फुटेर निरन्तर रगत बगेको थियो। अहिले फुटेको नसा टाल्ने काम भइसकेको छ र कलाकार हरिवंशको स्वास्थ्य अवस्था सामान्य रहेको छ। उनको नाकबाट अचानक त्यसरी ब्लड जाँदा धेरैले हाई ब्लड प्रेसरका कारण यस्तो भएको होला भन्ने चिन्ता व्यक्त गरेका थिए, तर उनको नाकको नसा फुटेको रहेछ। उनले आफ्नो स्वास्थ्य सामान्य रहेको र अहिले विराट नर्सिङ होममा उपचार गराइरहेको जानकारी गराएका छन्। आफ्नो फेसबुक मार्फत उनले एउटा स्ट्याटस सार्वजनिक गर्दै यस्तो भनेका छन्। शनिबार हिमगिरी प्राली उद्योगको आतिथ्यमा मदन दाई र म विराटनगर आएका थियौं। अचानक नाकबाट रगत बगेर होटल नजिकै भएको सप्तकोशी अस्पताल पुगे र त्यहाँबाट विराट नर्सिङ होमको इन डिपार्टमेन्टमा उपचार हुँदैछ र म सामान्य अवस्थामा छु। अस्पताल पुग्दा मेरो ब्लड प्रेसरहरू सामान्य नै थियो। धेरैलाई हाई ब्लड प्रेसरको कारण हो कि भन्नेले चिन्तित तुल्याएछ। नाकभित्रको सानो नसा फुटेको रहेछ र त्यसलाई टाल्ने काम भइसकेको छ र अहिले सामान्य अवस्थामा स्वास्थ्य लाभ गरिरहेको छु। उपचारको क्रममा विराट नर्सिङ होम परिवार डाक्टर राजीव शाहको चिकित्सक टिमलाई धन्यवाद दिन चाहन्छु। मेरो स्वास्थ्यप्रति चासो व्यक्त गर्दै कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कार्कीज्यूप्रति आभारी छु। साथै हिमगिरी उद्योग प्राली सदस्यज्यू र कर्मचारीज्यूहरूले गर्नुभएको माया, सद्भाव र सहयोगप्रति आभारी छु। देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदी बहिनी र सम्पूर्ण पत्रकार जगतलाई मेरो स्वास्थ्यप्रति यति धेरै सद्भाव प्रकट गरिदिनु भएकोमा आभारी छु।